फाइनली धजेको टावर आइसकेको छौँ हामी। यहाँ केटाहरूले कुखुरा भाले पक्रिँदैछ। सुङ्सको चमेन छ अरे क्या तल त। टुङ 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 ढिस टेन टेन। फाइनली हामीले टिकटक सिकटक सबै भ्याइसक्यो। फाइनली हामी चाहिँ अहिले लाइफ पार आइसक्यौँ।
Behind closed doors, I'm a fool for your love.
Everyone is me MB Sampang, welcome to my channel. तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामी माथि पार्क जान लागेको, हाम्रै गाउँको पहाडको park. So after long time है, भ्लग चाहिँ अब धेरै समयपछि भयो। अनि किन भयो भन्दा अब तिहार भर्खर सक्यो हाम्रो चाहिँ, देउसी खेलेर नाचगान सकेर धेरै सकेर। सो
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
अब रेडी हुन लागेको, रेडी भएको छैन। अनि दाइ पनि पर्खिरहेको छु, त्यो आएकै छैन। लौ लौ लौ, हामी चाहिँ अब लाग्दैको। हाम्रो मम्मी एक्लै
अरे कहना क्या चाहते हो?
यति रास काम छ हाम्रो मम्मीको। हामी चाहिँ टक्क अब रेडी भइसक्यौँ, हामी लागिसक्यौँ। यो पनि आइसक्यो, केटाहरू माथि छ, घाम पनि छैन आज।
हामी कहाँ जाँदैछौँ भाइ?
जैतुन पार्क प्लस धोजे डाँडा। अनि के भयो भने नि अन्त होइन, अब तिहार चाहिँ हाम्रो लगभग भर्खर सक्यो हिजो अस्ति देउसी नाचेर नाचगान, त्यही भएर चाहिँ भ्लगहरू आएन। अनि आज चाहिँ आयो है त, सबैजनाले हेरिदिनु होला होइन। सो अब यस्तै हो कुराकानी। अब माथि नै गाउँघर पनि देखाउँछु तपाईँहरूलाई म। यो गाउँघरमा ठाडो बाटो कति निस्किन्छ भनेर अब माथि गाउँघर कस्तो देखाउनु पऱ्यो होइन। केटाहरू चाहिँ पुरा लुगा एक्सचेन्ज गर्दैछ होइन यहाँ। हामी अघि नै आइपुगिसक्यो, केटाहरू रेडी हुनु टाइम लाग्यो क्या। अब एक दुईजना माथि छ, यसको गेटअप अरे।
ए भाइ हेलो, हामी जाँदैछौँ जैतुन पार्क एन्ड धोजे डाँडा।
अब बसन्ते मात्र बाँकी होइन, ल हिँड न केटा हो। हामी चाहिँ लगभग गाउँतिर आइपुगिसक्यौँ, गाउँतिर हामीले जम्प हानिसक्यौँ। अब माथि आम्बोटे चोकतिर जाने लगभग
हुन्छ त अनि सोल्टी यार, तपाईँ पनि।
बलकमा पाल्छ, बलकमा पाल्छ। सबै रेडी भइसक्यो केटाहरू। खै लाटा
ए यहाँ देखा
हेलो, भ्लगमा हाल्छु त।
यता हौ।
ओ भाउजू,
हेलो एभ्रिवान, हामी चाहिँ आज धोजे डाँडा प्लस जैतुन जाँदैछौँ।
अँ अँ
यो चाहिँ मेरो भाइ है, ब्रिटिसबाट भर्खर आउनु भएको, मेरो फुपूको छोरो यो।
अरू के? अँ अनि यसको स्पोन्सर होइन?
यसले आज यस सब स्पोन्सर है आज, धेरै होइन, यसले समथिङ
20-25 हजार, 60,000 हो नि न जनको 10,000ले।
सातजना गएको छौँ, 20-25 हजार दिने
हामी चाहिँ अहिले अम्बोटी चोकमा छौँ। यही हाम्रो गाउँ, हाम्रो चोक यही हो।
एकछिन यता बाइकको दागम भला।
ए चुप बे।
भ्यू त लड्ने गरी आउँछ नि। हाम्रो स्कुल हो यो, सानो स्कुल, यहीँ पढेर हुर्केको मान्छे हामी। टुङ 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 ढिस टेन ट्याउ।
हेलो एभ्रिवान, लाग्न आँटेको हामी चाहिँ जैतुन एन्ड धोजे डाँडा।
टुङ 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 टुङ।
हामी सन्चै छौँ, एकदम फाइन छौँ, त्यही भएर घुम्न चाहिँ जान आँटेको।
उदाउनु चाहिँ जान्दैन तर यिनीहरूले।
गजब बेइज्जती है।
यहाँ केटाहरूले कुखुरा भाले पक्रिँदैछ। ल ल ल ल ल पक्री।
के बुक्नुको लागि यस्तो गरेर बोक्छु।
केनाङ केनाङ्गेहरू एउटा ज्याकेट बोक्नुलाई झोला माग्दैछ यसले चाहिँ। दुईवटा केटाहरू चाहिँ अगाडि गइसकेको छ। हाम्रो आम्बोटी चेकको यो अब केटा मुन्टा जाउँ है। अब हामी चाहिँ भित्ती पारामा लाग्दियौँ।
घामले गर्दा अलिकति क्यामेरा अलिकति नराम्रो आएको अवस्था। यिनीहरू ल्याङ ल्याङ गरेको गरेको एउटा ज्याकेटले गर्दा मासाले ल्याङ ल्याङ नगर नि, त्यो ज्याकेट बोकेर ल्याउनु हौ। हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ, तर केटाहरू अलिकति ढिलो।
एकदम एकदम। तेरो दाइ कस्तो छ? तँभन्दा हिरो छ साला।
ओ भाई मारो मुझे, मारो मारो।
बुढो भइसक्यो।
हिरो भएर के गर्ने, एउटा केटी पटाउनु सक्दैनस्।
होइन, म त्यो यस्तो
फेरि म पटाउँछु फेरि।
यस्तो रेगुलर बोल्दैन क्या हिरो मान्छेहरू।
दुःख मन गर्दैछ यसको, दुःख पनि पोखे, पोख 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 पोख, सबै दुःख पोख्न।
बिस्तारै आउँछ, तर आउँछ।
एक निरन्तर दिँदैन क्या एउटा केटीलाई। राम्रो केटाहरूले, सेलिब्रेटीहरूले एउटा मात्रै निरन्तर गर्छ, तिनीहरूले कतिवटा सेलिब्रेटीहरूको छ।
अनि
मान्छे त बोका नै रहेछ।
अरू
हिरो कि तँ हिरो भन्नु खोजेको कि बोका?
त्यही भएर एक्जाम्पलको लागि
होइन, तैँले हिरो भन्नु खोजेको कि बोका भन्नु खोजेको? होइन, तैँले हिरो भन्नु खोजेको कि बोका भन्नु खोजेको?
No, God, please, no! No!
मैले त अलिक कुरा बुझिनँ।
के हो यार, म बोल्दिनँ।
अनि त बोका।
मैले भन्नु खोजेको
यो बोलीलाई त स्लोमा राख्ने हो क्या?
चाहिँ निरन्तर दिँदिनँ क्या गर्लफ्रेन्ड प्रति। जस्ट बोल्छु होइन,
जस्ट लुकिङ वाउ।
त्यस्तो खालको। ए त्यही नि,
किबी होइन यो केटा हो,
तेरै घरमा तिनजना आयो, म यो पाण्डे तिनजना, लेखी 4, सन्देश 8, अनि
किबी। अनि यो चाहिँ रुद्राक्ष। तेरो अनुहार चाहिँ देखाएको छैन होला आज। यो चाहिँ भतिज, दुईजना भतिज, तिनजना भतिज छ आज यहाँ।
नम्बर 1 ममा लु भन के खाएँ?
जति छिपेको भए पनि भतिजै हो यो चाहिँ। ओ छिपेको भतिज, छिपेको भतिज। यो चाहिँ कलिलो कुलेला भतिज हो यो, चिचिला। ठाडै ठाडै छ बाटो हाम्रो चाहिँ। आज झस्तै हान्ने हो नि त होइन माथि डाँडामा।
डाँडा बजार झरेर मात्रै दिने होइन, तर मेरो बजेट त घटेको छ है, के गरेको।
केटा हो के छ?
हेलो, म चाहिँ अलिकति म चाहिँ अशक्त छु, रमजानको लागि चाहिँ हिँड्दैछु आज।
केटा हो अरे क्या, मेरो केटा हो। यिनीहरू सबै बिरामी छ, मभन्दा पछाडि छ नि त, यिनीहरू हिँड्नु सक्दैन क्या, म अलिकति खतरा। के हो अम्बोटे चोक हाम्रो गाउँ, हाम्रो चाहिँ मेरो घर चाहिँ तल खोपमा छ, तर गाउँ हो यो चाहिँ। केटाहरू आउँदैछ लाइन लागेर, आमामा कहाँ गएकोले साला बेरोजगारीहरू,
हामी होइन काम छ माथि धोबे डाँडामा थोरै काम छ, अनि त्यही भएर भाइहरूलाई
बेरोजगारीहरू हो नि, काम छैन, रोजगारी खोज्नु हिँड्ने गरी साला बेरोजगारी।
रोजगार खोज्न हिँडेको।
मै बोका बा
समझ रहे हो? समझ रहे हो आप?
जहिले पनि आज के भयो, मङ्गलबार छुट्टी हो क्या,
हो हो नि, हो त।
हप्तामा दुईचोटि हो।
यिनीहरू छुट्टीमा छ। 2 लाखको अरे
यसकोमा 50वटा छ भैँसी, भैँसी पनि छ,
नम्बरमा त 50 होला नि त।
ए कुकुर पनि छ यसकोमा,
ए यसकोमा त हाँस पनि छ नि,
4वटा छ कुकुर। परेवा पो देखेको थियो, परेवा छ एउटा छ,
परेवा पनि छ। अरे
सुँगुर 50वटा छ। आज मात्रै छुट्टी पाएको।
8 नम्बर साबिक 8 पुगिरहेछौँ, पुग्दैछौँ। चुकचुके होइन यो, यो चाहिँ यसरी खाने हो, यसरी खाने हो। यो रस हुन्छ क्या यसको, यसको एकदम रस हुन्छ, गुलियो हुन्छ क्या। सानो छँदा क्या यसको हामी पुरा ढुङ्ग्री बनाइन्थ्यौँ, यहाँ नाखामा लाउने, कानमा लाउने। ल नाकमा चाहिँ फुली, यहाँ ढुङ्ग्री, कानमा लाउने ढुङ्ग्री बनाउँथ्यौँ क्या सानोमा। यहाँ एउटा चौतारा छ, तर हामी नबस्ने चौतारामा, हामी नबस्ने होइन, नबस्ने, हामी जाने। यो चाहिँ वारेपुङ साबी 1, किराबारी 1, साबिक 1, मोरङ। होइन साथी, चन्द्रले कहाँको पो केटी लिएको? को आइस? ए सोल्टिनी, हाम्रो त सोल्टिनी नि।
केटाहरू हिँड्नै सक्दैन क्या। यो चाहिँ मान्छेले पनि खनेको नि केटा हो, मान्छेले पनि खनेको नि, झ्याम्पलले नि, झ्याम्पलले हान्ने त मान्छे हो नि। प्रधानमन्त्री स्वरोजगार फुड ट्र्याक भन्छ क्या। हामी हिँडिरहेको छौँ अहिले, एकदम ठाडो छ, केटाहरू आफ्नै धुनमा लन्ठिङ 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 आउँछ। यहाँ माथि अब पानी पिउने धारा छ, त्यहाँनिर पानी पिउनुपर्छ, एकदम चिसो पानी छ क्या त्यहाँ। चाहिँ ग्राउन्ड यहाँ चाहिँ पुरा मालहरू सप्लाई हुन्छ, पुरा त्यहाँ मालहरू लडिरहेछ, लाख लाखको मालहरू लडिरहेछ होइन। साला हाम्रै केटाहरूले ठेलेर ठेलेर लिएर यहाँ पैसा पाएको छैन, तर केटाहरूले
हामीले ठेलेको भन्न त पनि
सुक्कै केटाहरूले, मैले पनि ठेलेँ नि, तर केटाहरूले सुक्कै पैसा पाएको छैन यसको, मैले त पाएँ। ट्याङ्की छ, चिसो पानी आउँछ। हम लोग भी इधर दारू पीते भनेको जस्तो साला पानी खाइन्छ यहाँनिर, एकदम चिसो छ नि त।
हेलो, हामी चाहिँ अब पानी खान आँटेको है।
यो माथि यो बाटो हुँदै जानुपर्ने हुन्छ हामी चाहिँ। त्यसपछि हामी त्यहाँ पुगेपछि अझै पनि अलिक माथि हिँड्नुपर्ने हुन्छ। जैतुन पार्क जाने बाटो यो जैतुन प्लस धुजे डाँडा, धजे कि ध्वजे हो, तर ओ यो चाहिँ त्यही हो नि धजे, यो धजे डाँडा। उयो बाटो अहिले दामी छ नि त्यो ओख्रे ओख्रे अरे सेल्याङ प्लस ओख्रे, दुईटा दुईटा झाक झाक बोकाएर तल आउँदैछ है माछिपेकोहरू। यो यस्तो हो, यसको पनि फल्टै डिमान्ड हुन्छ क्या यसको पनि केटा। अनि
यो यसलाई भन्छ पेप्सीको सप्लाई।
ला म्याका यहाँ छ है फाक सुङ्स अरे क्या तल चाहिँ सुङ्सको चाउमिन छ अरे क्या तल दानीमा, ए चाउमिन अरे के मोमो पाउँछ सुङ्स मोमो। ए यतादेखि चाहिँ हो फुड ट्र्याक यतादेखि रहेछ। हामी चाहिँ सर्टकट आयौँ नि त ठाडो। पानीको ट्याङ्की मुहान त छैन नि यहाँ, ट्याङ्क्स मात्रै छ क्या यहाँ, अलिकति भिट्टी टाइपमा ट्याङ्क्स हो नि त यो। अनि यहाँ चाहिँ हाम्रो फुड ट्र्याकमा पुरा फुल पनि रोप्नु भएको रहेछ। आमामा होइन होला हौ, यति ठाडो त हेत्तेरिका, घाम प्लस उकालो अरे नि त ठाडो घाँडो।
घाम प्लस उकालो है।
ए कस्तो खतरा भात खाएको थियो यो त, आतिँदै थियो मै पो भन्दै थियो यसले त।
हामी बासो सराउने मान्छेहरू हामी।
त्यस्तो बासी भात होइन नि, म त लोकल खाएर आएको, मकैको ढेँडो खाएर आएको म। सो फाइनली हामी डाँडामा आइपुगिसक्यौँ केटा हो।
यसो नगर है, म छोरा।
देखा आपने लापरवाही का नतीजा।
यो बाटो हुँदै आएको हामी चाहिँ। सो अहिले अबि आवाज आयो यार,
यसलाई देखाउन तँलाई धारा छ। धारा देखाउन धारा।
यहाँदेखि त यार आनन्द आउँछ नि, स्वर्गै पुगिन्छ नि यार केटा हो।
सोल्टिनी त्यस्तो रोड आएको।
हामी चाहिँ अहिले यहाँ डाँडामा हावा खाँदैछौँ केटाहरू।
ए यो त मलाई रागै भएन रहेछ।
हाम्रो गाउँ चाहिँ तल छोडिएको छ है, यहाँ तल हाम्रो गाउँ हो,
माइकलको घर क्या त्यो
यहाँ तल हाम्रो गाउँ हो।
रोड आएको छ माइकलको घरसम्म।
सो हामी चाहिँ चिलमा यहाँ डाँडादेखि हामी लाग्दिएको।
छ रोड।
सो लास्टमा हेर्नु पर्यो है तपाईँहरूले। पुग्यौँ है केटा हो। यो हो जैतुन पार्कको यो हाम्रो अलिकति दोकान हो, घरहरू चाहिँ हो। अनि यता चाहिँ धनकुटा, हाम्रो यता मोरङ धनकुटा। यहाँ चाहिँ एकदम खेतीपाती हुन्छ कोपीको। हेर न साग यार, माका
ओ यो साग तल तल ल धरानमा लगेर जाँदा त अन्न हुन्छ नि।
ए यसलाई मासले सुङ्स चाहिएको हो क्या त, 1 इन्ची कि 4 इन्ची सुँगुर। अनि यो चाहिँ हाम्रो सिङचाखेन्दा भन्छ रुख टमाटर, रुख टमाटरहरू चाहिँ। फाइनली हामी चाहिँ अहिले ओलाई पार आइसक्यौँ।
हामी चाहिँ केटीले ल्यान्ड धन्य केटीलाई पो हानिरहेको यस्तो आएको।
यहाँ गेट रहेको छ यस्तो, यहाँ त 300 रुपियाँ जाने भयो त अनि छिर्दा। अनि हामी जानुपर्ने हुन्छ दोस्रो ठाउँ भनेको जानै पर्ने ठाउँ केटा हो होइन। यहाँ त्यो टावर छ नि, टावर जानै पर्ने ठाउँ हो हाम्रो, यहाँ हो जानै पर्ने ठाउँ। यो बाटो हुँदै हुँदै ठाडो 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 जाने हामी। अब पहिला चाहिँ हामी नास्ता सास्ता खाने, पुरा पेट टमटममा हुने गरी खाने, चटपट चटपट चटपट। यहाँ आइटमहरू देखाइराख्नु भएको छ यहाँ। वा, यहाँ त बर्थडे सेलिब्रेट पनि हुँदो रहेछ नि त अनि। आऊ केटा हो, यहाँ सबै बर्थडे सेलिब्रेट पनि हुँदो रहेछ। चटपटे बनाइदिनु न आन्टी हामीलाई। मै बोजू फेरि 200को त हुँदैन, 6 जना छौँ बोजू, 100को बनाइदिनु न पहिला।
ए भाइ यो त छ त कन्डिसन उता
ए सो हामीले चाहिँ अहिले खाजा साजा लटर पटर चटपटे प्लस डिउ खाएर निस्किसक्यौँ होइन।
उता माथि कन्डिसन अब
अब टिकट काट्नुपर्ने हुन्छ हामीले। फुचे कहाँ गयो? अब हामी टिकट काटेर भित्र छिर्छौँ।
फुच्चे पैसा पनि पर
टक्क घाम लागेको छ, जाडो पनि छ। सो अब टिकट काट्नु जाँदैछौँ हामी। एकजनाको डिस्काउन्ट दिनु ल, कि रुनु पार्नु भयो अरे क्या?
हुन्छ
छैन छ तसँग।
अहिले म निकाल्दैछु। हुन्छ हुन्छ।
ए ल ल हामी पश्चिम ल।
टिकटले
ए हिँड्न, टिकट लगेको छ केटा। हामी छिर्यौँ अब चाहिँ।
यहाँ ऐनामा गेटअप देखाउँदैन यहाँ।
ऐनामा गेटअप मेरो त यस्तो छ नि यार, आमा म त अनि खतरा भएको छु नि हौ।
सुरक्षा गार्ड
यो छ जैतुन पार्क, जैतुन मात्र लेखेको छ, ओलाइभ पार्क भन्छ यहाँ चाहिँ होइन। सो यहाँ चाहिँ हामीले फोटोसोटो खिच्नुपर्ने हुन्छ होइन। अनि यहाँनिर अब हामीलाई अङ्कललाई हामीलाई थोरै हेल्प माग्नुपर्ने हुन्छ। हामी यहाँ 6 जना ग्रुपलाई निकाल्नुपर्ने हुन्छ टक्क एउटा फ्रेममा। सो केटाहरू रेडी छ होइन, फर्ममा छ केटाहरू। फोटो खिच्न सक्नु यसमा नक्सामा। केटा आऊ ल, अब हामी डुल्ने कार्यक्रम हुन्छ हाम्रो चिडियाखानामा होइन। यहाँ चाहिँ सबै केटा नियम पालन गर्नुपर्ने हुन्छ। हामीले यो फुल टिप्नु मनै छ, यो खाने पानी हो। यहाँनिर हाम्रो चाहिँ धोजे डाँडा देखिन्छ यहाँदेखि स्पष्ट। हामी यो बाटो हुँदै नै जाने हामी टक्क। अनि हाम्रो यता ओख्रे, ओख्रे नाम चाहिँ यता हो, घाम पर्दै आएर देखिँदैन। सो हामीले यहाँनिर पस्नुपर्ने हुँदैन। सो यहाँ चाहिँ हाम्रो के के चाहिँ छ त, पनि छ त नि यहाँ। यहाँ चाहिँ धेरै धेरै प्रकारका,
ऊ पर छ हौ, कम्ती बल्दैछ
ओहो माल अरे
सेम यो खालको थियो क्या जस्तै मलाई हेरिरहेको।
खरबुजा। यहाँ चाहिँ हाम्रो परापरीहरू हुनुहुन्छ सबै मुनि। सो अब हामी डुल्छौँ यता होइन। यता चाहिँ पुरै फुलहरू रोप्नु भएको छ यहाँनिर अङ्कलहरूले, टक्क खतरा भएको छ है यहाँ चाहिँ। अब यता
ए म त यहाँ राजा हो भाइ, राजा
हान केटा हान,
किङ किङ।
ओए, त्यो चाप त नबस्ने साला, उचाल्नै सक्दिनँ।
सेल्लोक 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 सेल्लोक। सो अब यतामाथि जान्छौँ हामी। यहाँनिर एउटा नक्सा छ, नेपालको झन्डा प्लस नक्सा प्लस, यो चाहिँ नेपालको नक्सा प्लस झन्डा प्लस पाना पनि छ यसमा चाहिँ। तल्लोपट्टि देख्यौ? कस्तो कालो आउँछ, घाम पर्दै आएको छ नि त। सो कालो आउँछ यहाँनिर चाहिँ। नक्सा, बाफ्रे मारेको छ नि हौ यो ठाउँले त। यहाँ त अनि घाम लागेको छ त्यस्तै केटा हो। टक्क ट्याङ्की पनि रहेछ होइन। सो खानेपानीको ट्याङ्की यहाँ पनि रहेछ, यसले तलसम्म फरवर्ड गर्ने होला। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ तल चाहिँ अब सुत्ने लन्चदेखि लिएर खानेकुराको सबै बन्दोबस्त गर्नुभएको छ। सो अनि यहाँ केटाहरू चाहिँ बसिरहेको हल्ला गर्दै, म चाहिँ तपाईँहरूलाई पुरै यहाँको के हो कस्तो हो पुरै मैले चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ होइन, सबप्रसँग व्याख्या गर्नुपर्ने हुन्छ। So about yourself
My name is Sumit Limbu and I from Kerabari Morang.
देखा न।
I visiting now Zaitun Park.
Yeah
And my father name is Muluk Singh Limbu.
yeah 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 yeah.
That's
2 hours later.
Finally हामीले टिकटक सिकटक सबै भ्याइसक्यो है केटाकेटी हो, फोटो पनि भ्यायो।
फर्कियो फर्कियो।
अनि केटाहरू अब यहाँ छ केटाहरू।
हेलो एभ्रिवान, हामी चाहिँ निस्केको अवस्था है। अब चाहिँ
ल ल ल ल ल ल ल ल।
माथि देखाउँदै फर्कियो फर्कियो पार्क।
हामी चाहिँ निस्केको अवस्था है, जाडो जाडो छ।
यहाँदेखि हामी माथि जान्छौँ, चिसो छ, माथि धोजे जान्छौँ। केटाहरू अगाडि छ, भतिज र म पछाडि छौँ। अनि अब त्यही हो, चिसो बढिरहेछ होइन। यहाँ चाहिँ जाडै छ, धरानेलाई चाहिँ एकदम मर्मतै हान्छ यहाँ होइन। सिधै हामी माथि जाँदैछौँ।
अहिले देखेको छैन, हुस्से लागिरहेछ। अब यो हुस्से जान्छ कि भन्ने आशा। सो अब त्यहाँ गएर केही पनि खाइँदैन होइन, अनि त्यहाँदेखि डाइरेक्ट तल गएर खाइन्छ। यहाँ गएर डाँडा बजार हो त्यो चाहिँ। सो किप वाचिङ है त, लास्टसम्म कन्टिन्यू वाच गरिदिनु होला होइन। टक्क पारेर यो उकालो जाने हामी। हुस्से चाहिँ एकदम स्पिडमा रन हान्दैछ होइन। हिमाली भेगतिरको जस्तो छ क्या यो डाँडाहरू चाहिँ। सो हिँड्दैछौँ हामी, हिँड्दैछौँ। हाम्रो यात्रा अब त्यहाँ लास्ट रहेको छ। त्यो हुस्सेले कम्पिटिसन हानिरहेको छ। कसो
अब आगो बाल्नु केटा, आगो।
A few minutes later.
Finally धजेको टावर आइसकेको छौँ हामी। तर अलिकति अँध्यारो देखियो, धौधौ पार्यो यार उकालोमा, तर पनि केही छैन, हामी आइपुगिसकेका छौँ। केटाले झन्डा चाहिँ कतिवटा देशको झन्डा छ अरे क्या? यहाँ चाहिँ 14, 15, 16, 17, 18वटा झन्डा छ अरे केटाहरूले। सो यहाँनिर चाहिँ यो एकदम नयाँ हो है, म चाहिँ नआएको धेरै भएको छ। लास्टमा यस्तो छ ल। यहाँभित्र चाहिँ अब यहाँभित्र चाहिँ हाम्रो किराँतहरूको यो मन्दिर हो। अब हामी यहाँ पनि एकछिन यहाँनिर एकछिन नजारा हेर्छौँ त्यहाँ चढेर, अनि फोटोसोटो पनि खिच्छौँ। त्यसपछि यो के को टावर हो? अनि हामी यहाँ तलदेखि घर लाग्दिन्छौँ। अनि आज चाहिँ के कस्तो भइरहेछ कृपया सुरुदेखि अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोडिदिनु होला होइन। अनि please keep watching, keep subscribe है। एन्ड केटाहरू आउँदैछ। केटाहरू आइपुगिसक्यो। अब हामी चाहिँ जाडो चाहिँ यहाँ धेरै धेरै बेर बस्ने होइन है केटा, यहाँ एकदम चिसो छ क्या।
यस भ्यू धले डाँडाको भ्यू टावरमा रसनाथ हुँदैछौँ।
चिसो भएर मलाई केटाहरू आइरहेछ, यिनीहरू चाहिँ पुरा नाचिरहेछ। जाडो छ हौ यहाँ बस्नु हुँदैन केटा हो।
अलिक गलेको अवस्था।
सो अब हामी चाहिँ झऱ्यौँ, केटाहरू त सबै अघि अगाडि झरेर है यहाँ तल छ, म चाहिँ यहाँ छु ल। सो के होइन केटाहरूले अब भिडियो बनाइदिन्छु म। यहाँदेखि झरेर हामी यसको यिनीहरूको भिडियो बनाइदिएर हामी तल जाने डाँडा बजार।
1 hour later.
हामीले चाहिँ अब यहाँ नाचेर पनि गाएर पनि झुमेर पनि होइन, फोटो खिचेर पनि अब हामी
त्यो भ्लगमा ऊ पनि चाहिन्छ नि, फेरि हामी नाचेको पनि अलिअलि।
केराबारी हेर्नु डाँडा बजार जानेवाला छौँ यहाँदेखि होइन टक्क।
तर
सो यहाँदेखि गएर हामी तलको सानो क्लिप देखाउनेछौँ तपाईँहरूलाई, अनि त्यसपछि हामी भ्लग एन्डिङ गर्नेछौँ है त।
टक्क
एभ्रीवान गाइस, सो अब चाहिँ हामी यहाँ ट्र्याकिङमा पुरै हिँड्दैछौँ, ओह्रालो जाँदैछौँ होइन, फोनको चार्ज पनि छैन होइन। अब हामी यो फुट ट्र्याकिङबाट हुँदै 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 डाँडा बजार जान्छौँ, त्यहाँ गएर खाजा नास्ताहरू गर्छौँ, अनि हामी बेलुका घर जान्छौँ। रात पर्छ होला, तर हामी अगाडि नै भ्लग इन्डिङ गर्नुपर्छ है हामीले चाहिँ। सो अब तल पुगेर भेटौँला है त, अलिकति म भ्यूहरू पनि देखाइदिन्छु है त। त्यहाँ जानुपर्ने हुन्छ हामी। सो त्यो चाहिँ डाँडा बजार हो, कुहिरो त्यहाँ लागिरहेछ। सो हामी चाहिँ अब लगभग पुग्नु आँट्यौँ अब डाँडा बजार चाहिँ हामी आसपासै छौँ डाँडा बजारको। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ डाँडा बजार यो हो, टक्क पारेर यो हाम्रो डाँडा बजार। कुहिरो लागेको न सुमित, आमामा हेर्न सक्नुहुन्छ डाँडा बजारको यो नयाँ डाँडा बजारको पार्क हो।
तपाईँहरूलाई म तल पुगेर देखाउने छु।
A few minutes later.
डाँडा बजार आइसक्यो। लौ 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 लौ, तपाईँहरू देख्न सक्नुहुन्छ हामी डाँडा बजार आइसक्यौँ चोकमा। यो चाहिँ पार्क हो, डाँडा बजारको पार्क। अनि यता चाहिँ शौचालय। हामी चाहिँ जस्ट आइपुगेको। अब हामी खाजा खान जान्छौँ। दुईजना दाइहरू भर्खर माथिबाट आउँदैछ केटाहरू माथि। यहाँ हामी आइपुग्यौँ चोकमा। शौचालय जाने हो। चोक चाहिँ यस्तो रहेछ, चोकको नजारा। खाजा खान रेडी छ केटाहरू। 2000 फिर्ता लाने।
उहाँ हुँदैन फिर्ता त नलाने, सबै यहाँ सकाएर जाने।
तो चलिए शुरू करते हैं।
हाम्रो चाहिँ यहाँ केटाहरूले पुरा एकदम खाजा नसा भइसकेर अब यहाँनिर रमाइलो हुँदैछ, हुक्का तान्दैछ केटाहरूले। अनि हामी चाहिँ त्यसपछि घर फर्किन्छौँ।
म चाहिँ खोल्ने मात्र हो, यो खाने चाहिँ होइन।
म चाहिँ यो मात्रै खाने है।
मैले खोलेको मात्रै खाँदिनँ गाइस।
खान्छ त यिनीहरूले।
2 hours later.
So हामी चाहिँ अब घर जानु आँटेको होइन, खाइपी पनि भयो।
आँखा चाहिँ टिमटिम नगर हो।
आज रातिको भलक।
अब यति नै होइन, आजलाई हस्त नमस्ते। के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला होइन।
अस्ति हाम्रो के
अब अर्को भ्लगमा भेटौँला।
हेलो
सबैजनालाई सब्सक्राइब गरिदिनु होला।
खत्म, bye bye, tata, good bye, गया।